तपस्वी हुनुहुन्छ, साधु हुनुहुन्छ, त साधुलाई त सबै कुरा थाहा हुन्छ। मैले के चाहेको होला ल भन्नुहोस् त, म के कारणले मैले हजुरको तपस्या गरेकी छु ल भन्नुहोस् त। त थाहा त छ शुक्राचार्यलाई। अब शुक्राचार्यले विचार गर्नुभयो, यिनले त मैसँग बिहा गर्न चाहेकी रहेछन्, होइन 10 वर्षसम्म चाहिँ मेरा पति हो भन्ने भित्र कामना रहेछ। मात्र 10 वर्ष, फेरि समय पनि उनको तोकेकी छिन्, 10 वर्षसम्म मेरा पति हो। जयन्ती देवराज इन्द्रकी छोरी। अब विचार गर्नु, एवं मुक्तो ब्रवीदेनां दृष्टा दिव्येन चक्षुषा मया सतम शुश्रोणी 10 वर्षाणि भामिनी। तिमीले मेरो यसरी सेवा गरेको हुनाले अब म तिम्रो चाहिँ 10 वर्षसम्म चाहिँ तिम्रो पति म हुनेछु। शुक्राचार्य हेर्नुहोस्, दैत्यहरू कहाँ जालान् त, के गर्ने? 10 वर्षसम्म यहाँ बस्नुभयो शुक्राचार्य। तपोबलले जयन्तीसँग विवाह पनि गर्नुभयो। विवाह गरिसकेपछि मायाका आवरणले 10 वर्षसम्म जयन्ती र शुक्राचार्य अलोप हुनुभयो, अदृश्य। अब दैत्यका मुलुकमा हाहाकार। अब गुरु नभएपछि होइन, अब दैत्यको गुरु हुनुहुन्थ्यो शुक्राचार्य, कहाँ जानुभयो होला, के गर्नुभयो होला? तया सह वसद्दिव्या 10 वर्षाणि भार्गव अदृश्य सर्वभूतानां माया संवृत प्रभु। लुक्नुभयो। लुकिसकेपछि अब यता दितिका छोराहरू थिए दैत्यहरू, दैत्यहरूलाई चिन्ता पर्यो। अब गुरु हुनुहुन्न, गुरु फर्केर आउनुहुन्न, तपस्या गर्न जानुभयो गुरु त अब जयन्ती लिएर 10 वर्षसम्म अलग, कता जानुभयो कता जानुभयो। अब देवताहरूका यहाँ दैत्यहरूका गुरु लुकेका छन्, देवताहरूमा आपत्ति परेको छ, दैत्यहरूमा आपत्ति परेको छ भन्ने कुरा चाहिँ देवताहरूका फौजमा थाहा भयो। र प्रतिपक्षी प्रतिद्वन्द्वीहरूले अर्काको एउटा अलिकति छिद्र पाइदिए पाए पनि अलिकति केही भेटियो भने त्यसलाई होइन, अनि ठाउँ पाएपछि थिच्छ। राजनीतिमा यही होइन त, कसैको ठेउ पायो भने यही त्यो मुर्दाबाद, त्यसलाई यसो यसले यसो गर्ने, यही त हो होइन, यही त हो। कसैको अर्काको कमजोरी मात्रै त हो नि त्यो गर्ने खेलाउने, कसको कमजोरी कहाँ भेटियो होला बस। तर भगवानको भक्तिमा चाहिँ अरूको कमजोरी खोज्ने होइन भनेको छ नि त। धर्म भज सततं त्यज लोक धर्मानि सेवस्य साधु पुरुषान् जहि काम तृष्णान् अन्यस दोष गुण चिन्तनमा सुमुक्ता सेवा कथा रसमहो नितराम पिबत्तम भनेको छ। हाम्रो मानव जीवन चाहिँ जो अध्यात्ममा लागेको छ, भगवानको भक्ति मार्गमा लागेको व्यक्तिलाई चाहिँ धर्मलाई भज भनेको छ। धर्म गर्ने होइन रे। हेर्नुहोस् है, हामी त धर्म गर्न हिँड्या भन्छौँ नि, धार्मिक को त होइन? निधारभरि चन्दन लाएको, जटा पालेको छ, अनि पहेँलो लुगा लाएको छ। हाम्रो अस्ति एक दिन यहाँ एउटा के खाना विधि खाएर आएछ, त्यस्तो सन्यासीले हेर्नुहोस्, सन्यास धर्म ल्याएछ, पहेँलो लुगा लाएछ, होइन किताब बोकेको छ, हर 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 गनाइरहेछ, खाना नहुने चिज हेर्नुहोस् त के खा होला होइन।
अन्न नखाए होला नि त।
धर्म भने त्यो हो। धर्म भने के? धर्म भनेको आत्मनः प्रतिकूलानि परेषां न समाचरेते। जुन कुरा बोल्दाखेरि हाम्रो चित्त दुख्छ त्यो कुराहरूलाई नबोल्नु। धृतिक्षमा दमोस्तेयं शौचमिन्द्रिय निग्रह धीर्विद्या सत्यमक्रोधो दशकम धर्म लक्षणम। धर्म भनेको सहने, जसले अतिशय सहन सक्छ। कसैले आएर हामीलाई यहाँ अगाडि आएर गाली गर्ला होइन, कोही अब भनौँ न हजार फेरि गाली गर्ला, सुनिदिँदा के जान्छ र किन उत्तर बताउनु पर्यो, बिचरा उसकै जिन्दगीको ठेगान छैन, हामीले के फर्काइदिने। त्यही भएर हजारै गाली गरोस्, आफूले उत्तर नदिने। उत्तर नदिइसकेपछि त्यो फिर्न पनि सक्छ, त्यो ज्ञानी बन्न पनि सक्छ यदि प्रारब्ध भाग्य छ भने, सन्त साधुको कृपाले, धार्मिक व्यक्तिको कृपाले। जति सहे जतिसुकै दुःख कष्ट असह्य जसुकैले जेसुकै भनोस्, खुब सहने। त्यसपछि धृति भनेको धैर्य गर्ने। धैर्य गर्ने क्षमता भएन भने पनि हामी धार्मिक हुन सक्दैनौँ। सानो कुरामा भएन, यो भएन, यो भएन, त्यो भएन भनेर मान्छे छटपटिन्छ नि, त्यो कुरालाई पनि त्याग्ने, क्षमादान दिने।
इन्द्रियलाई निग्रह गर्ने, भित्री इन्द्रिय दम भनेको मनलाई, बुद्धिलाई, चित्तलाई, अहंकार यतिलाई। मनमा विभिन्न प्रकारका वार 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 आइरहन्छ नि हैन, बसेका छौँ मनमा मान्छेको के के आएछ थाहै हुन्न, हुन्छ त? मनमा कसको के के आइरहेको हुन्छ थाहा हुन्छ? मुढो त यहाँ बसेको छ, कथा सुन्न बसेको छ, मान्छेको मन चाहिँ ए को होला, के गरे होला, कसो गरे होला हैन, मान्छेको ध्यान त त्यतातिर जान्छ नि, त्यस्तो नै हुन्छ हेर्नुहोस्। त्यही भएर मनमा सङ्कल्प विकल्प पनि नराम्रो सङ्कल्पलाई राम्रो सङ्कल्पले त्यसलाई पुर्ने भनेको छ। हामीमा नराम्रो कामना आयो भने राम्रो ल्याएर त्यहाँ पुरिहाल्ने। दम भनेको इन्द्रियलाई निग्रह गर्ने, आँखाले देखे पनि देखे नदेखे चाहिँ गर्ने हैन। आँखाले कहिलेकाहीँ हामीले नराम्रो देखाउँला, त्यतैपट्टि आँखा नजाओस् हैन। आँखा के गर्ने? आँखा दर्शन बीच होलोस्, कान भगवानका कथामा लागोस्, मन भगवानको चरणारविन्दमा लागोस्, नाकले भगवानका प्रसाद सुँघ्नमा लागोस्, जिब्रो भगवानका प्रसाद चाख्नमा लागोस्। हामीले बढी धेरै चाहिँ जिब्रोलाई माया गरे जस्तो लाग्छ कि आफ्नो भित्र पेटलाई चाहिँ माया गरेको छ जस्तो लाग्दैन। जिब्रोले जे जे मागेको छ खुवाएको छ, आफूले पेटले सहन्छ सहँदैन थाहा छैन। माया जिब्रोलाई बढी गरे होइन त, जिब्रोको मात्रै बढी माया गर्ने होइन, भित्र पेट पनि कस्तो छ त्यो ख्याल गर्नु पर्यो नि। सहन्छ, कुन कुरा खान हुन्छ कुन कुरा खान हुँदैन होइन, आफ्नो शरीरलाई कसले फाइदा गर्छ। त्यही भएर जिब्रोलाई पनि धेरै माया नगर्ने। जिब्रोले खोजे जति मागे, अहिले कति थरी चाहिएको छ त यसलाई होइन, त सबै दियो भने सहन्छ या सहँदैन। त्यही भएर इन्द्रिय दमस्तेयम अस्तेय भनेको चोरी नगर्नु। चोरी भनेको कसैको घरको सामग्री चोर्नेलाई मात्रै चोरी भनिँदैन। मैले अस्ति पनि बताएँ, चोर भनेको त भन्दा जसले आफूलाई मात्रै खाना पकाउँछ त्यो चोर हो। आफ्नो लागि मात्रै भनेर खाना पकाउँछ हेर्नुहोस्, त्यो चोर हो। जसले धेरै खान्छ त्यो पनि चोर हो। जसले अतिथिलाई सत्कार गर्दैन त्यो पनि चोर हो। अतिथि भएको बेलामा मिठो बनाएर खानु भनेको छ। मान्छेको स्वभाव के हुन्छ, कहिले त्यो जाला र म मिठो बनाएर खाउँला हैन। मान्छे धेरै जसोको स्वभाव यो हुन्छ नि। ल हेर्नुहोस्, हाम्रो लौकिक व्यवहारमा पनि हेरौँ, हामी आफ्नो अर्को भनेर कति छुटाउँछौँ हेर्नुहोस्। रात्रिको समयमा मध्यरात्रिमा जाडो बेलामा घरमा कुनै बेला साधु महात्मा सज्जन बास माग्न आयो भने यति राति आएछन्, यस्तो जाडोमा नआइदिया भए हुन्थ्यो, पकाउन नि गाह्रो छ, अल्छी मानेर खाना बनाएर खुवाउँछौँ। त्यही बेलामा रात्रिको मध्यको 12 बजे आफ्नो माइतबाट भाइ आयो भने अनि के भन्छ, तिमीले खाएको छैन होला बाबु यति राति लाग्छ लाग्दैन होइन। यो आमा दिदीहरूको यस्तो बानी हुन्छ, सबैको नहोला, सबैको त नहोला, कसैको त होइन, सबैमा समभाव राख्ने दृष्टि पनि हुन्छ। माइतबाट भाइ आउँदा चाहिँ मैले खाएको छु दिदी भन्दा पनि बनाएर जबरजस्ती खुवाउने। अकस्मात बिचरा साधु महात्मा आउँदा चाहिँ कहाँको यो दुःख आपत्ति आइलाग्यो होला भनेर होइन मन खल्लो गरेर खाना बनाएर खुवाउँछौँ। जति बेलासम्म यस्तो भावना हुन्छ, जति मन्दिर गए पनि, जति कथा सुने पनि, जति नै दानै गरे पनि, हामीले जति नै व्रत गरे पनि त्यो सबै के भयो त, त्यो निष्फल हुन्छ। हामी धार्मिक बन्न सक्दैनौँ। हेर्नुहोस्, अस्तेय भनेको यस्तो भावना भएको व्यक्तिलाई पनि चोर भनेको छ। चोरी गर्ने भनेको त कसैको सामग्री घरबाट लानेलाई मात्रै चोर भन्दैन शास्त्रले। अस्तेय भनेको चोरी नगर्नु, चोरीको अभाव। तमस्तेयम शौचमेन्द्रिय निग्रह भने इन्द्रिय निग्रह, धीर्विद्या सत्यमा, सत्यमा अडिने, सत्य दया ताप तप सदाचार, यी सबै हाम्रा यी धर्मका अङ्गहरू हुन्। त्यसै कारणले गर्दाखेरि यहाँ भनेको छ के त भन्दा धर्मको लक्षण, धर्मको लक्षण भनेको यति हो, तितिक्षा अतिशय सहने। अब यहाँ के गर्न थाले देवगुरु बृहस्पति धर्म भजस सततम। बृहस्पतिले थाहा पाए कि शुक्राचार्य छैनन् दैत्यका, अब यही मौकामा चाहिँ यी देवताहरूलाई मैले दुःख दिनु पर्यो भनेर एउटा जाल साँधी रचेछन्। सारा इन्द्रादि देवताहरूका प्रेरणाले बृहस्पति तु समृद्ध्या काव्यं ज्ञातवरेण तु तुष्ट्यार्थं 10 वर्षाणि जयन्त्या हितकाम्यया। हेर्नुहोस् के गरेछन् देवगुरु बृहस्पतिले भने शुक्राचार्यको रूप भेष धारण गरेर दैत्यहरूका माहौलमा पसे। अब दैत्यहरूले विचार गरे गुरु त यिनै होलान्। अब 10 वर्षसम्म बृहस्पति दैत्यहरूसँग शुक्राचार्यको भेष धारण गरेर बसेपछि पत्याउनु परेन। कयौँ समयसम्म त्यहीँ बसे। अब म तपस्या गरेर आएँ हे दैत्य हो भनेर झुकाएर बृहस्पति दैत्य गुरु भनेर पसे। देवगुरु बृहस्पति तपोवनबाट आएँ, अब मसँग एउटा विद्या छ, अहं बोध्यापयिष्यामि विद्या प्राप्तास्तु या मया ततस्ते रिष्ट मनसो विद्यार्थमुपपेदिरे। मसँग विद्या छ हे दैत्य हो तिमीहरू लिय भनेर बृहस्पतिले झुकाएर शुक्राचार्यको रूप धारणा गरेर सारा विद्या दैत्यहरूलाई दिए। ल देवता पनि काम लाग्ने त कहाँ छन् र, हेर्नु त सधैँ छन् त। हामीलाई त इन्द्र हुन पाए हुन्थ्यो जस्तो लाग्छ होइन, स्वर्गमा राजा इन्द्र भएको छ भने म चाहिँ पो हुन पाए हुन्थ्यो लाग्छ नि होइन। 100वटा अश्वमेध पुरा गर्नुपर्छ हेर्नुहोस् स्वर्गमा राजा हुनलाई, स्वर्गको राजा हुनलाई 100वटा अश्वमेध पुरा गर्नुपर्छ, कीर्ति पूजा हुनुपर्छ, पुण्य कीर्ति हुनु पर्यो। अब बृहस्पतिले त्यस्तो गरे, गरिसकेपछि अब यहाँ भन्न थाले एक समय समयान्ते देवयानी तदुत्पन्ना इति श्रुति बुद्धिं चक्रे तथा सोत्थ यज्ञानं प्रत्यवेक्षणे। यता चाहिँ फेरि शुक्राचार्य र जयन्तीबाट देवयानीको जन्म भयो। जन्मिए यता हैन 10 वर्षमा देवयानी र शुक्राचार्यबाट क्या जयन्ती र शुक्राचार्यबाट देवयानीको कथा भागवतमा आउँछ, शर्मिष्ठा र देवयानीको कथा हैन। देवयानी जन्मिन्। त्यसपछि अब शुक्राचार्यलाई होस आयो, ओहो म त दैत्यको गुरु, यत्रो समयसम्म म जयन्तीसँग भुलेँ, के होला त, दैत्यहरूको हालत के भयो होला, कस्तो भयो होला, 10 वर्षसम्म के हालत भयो होला भनेर फेरि दैत्यका त्यो माहौलमा आए, राज्यमा आए। आउँदा त अर्का शुक्राचार्य बसेका छन्, हेर्नुहोस् नि होइन, देवताको गुरु शुक्राचार्य। हेर्नुहोस् छल्न कसैलाई सकिन्छ त, हेर्नुहोस् के भएको थियो भने हेर्नुहोस् अरू शुक्राचार्य बसेका रहेछन्। बसेपछि अब यहाँ भन्न थाले शुक्राचार्यले, होइन म पो हो त, यी त देवताको गुरु बृहस्पतिले तिमीहरूलाई छल गरे हुन्, यी त बृहस्पति हुन्, म चाहिँ तिमीहरूको गुरु शुक्राचार्य हुँ भन्दा दैत्यहरूले पत्याएनन्। अब गर्नु के हेर्नुहोस्, समस्या पऱ्यो कि परेन? दैत्यहरूका कुलमा समस्या पऱ्यो। अब गुरु बृहस्पति शुक्राचार्य बनेका छन्, साँचो गुरु शुक्राचार्यले बोल्दा पत्याउँदैनन्, म तिमीहरूको साँच्चै गुरु हो भन्दा होइन भन्छन्। यसरी यहाँ भन्न थाले, ते त आचार्य हयं काव्यो देवार्चो यमङ्गिरः अनुगच्छत मां दैत्यास्तजतैनं बृहस्पतिम्। यसरी भनेपछि पत्याएनन्, मेरो अनुगमन गर, मेरो कुरा मान भनेपछि शुक्राचार्यको कुरा टेरेनन्। नटेरेपछि अब के गर्न थाले त भन्दा 10 यत्रो वर्षसम्म हामीले यिनबाट पढ्यौँ, यी शुक्राचार्यबाट पढ्यौँ। अब हे शुक्राचार्य, अब तिमीले यदि मान्दैनौ भने तिमी अब जान मन लाग्छ भने जाऊ, तिम्रो कुरा हामी मान्नेवाला छैनौँ भन्न थाले दैत्यहरूले त। हाम्रा गुरु त यिनै हुन्, तिमी मान्छौ भने मान, होइन भने अब तिमी बस्न मन लागे बस, जान मन लागे जाऊ, हाम्रा गुरु त यिनै हुन् भन्छन् दैत्यहरू। अब शुक्राचार्यलाई अतिशय रिस उठ्यो। अतिशय रिस उठेपछि शुक्राचार्यले अब यहाँ भन्न लाग्नुभयो, हे दुष्ट हो, तिमीहरूले आज मेरो ध्यान दिएनौ, मेरो वचन सुनेनौ। सुकोप भार्गवस्तेषामवलेपेन तेन तु बोधिता हि मया यस्मान्न मां भजत दानवः। तिमीहरूलाई अब म श्राप दिन्छु कि अब तिमीहरूको सम्पूर्ण युद्धको समयमा चेतना नष्ट होस्, युद्ध गर्ने समयमा तिमीहरूको चेतनै नाश होस् र पराभव भएर बाँच्नु परोस् भनेर शुक्राचार्य भाइ हिँडे त्यहाँबाट श्राप दिएर दैत्यलाई। हेर्नुहोस् यस्तोसम्म छल गर्दै हेर्नुहोस्। अब श्राप दिएर हिँडे, हिँडिसकेपछि अब के गर्ने फेरि? अब गुरुले पनि त्यागे, शुक्राचार्यले उता श्राप पनि दिए, अब बृहस्पतिले फेरि यहाँ धोका दिन आँटे। हेर्नुहोस् अब यतिखेर म पनि भागिदिन्छु। अब शुक्राचार्यले श्राप पनि दिए, फर्केर आउँदैनन्।
अब चेतना पनि नष्ट। हेर्नुहोस् न, मान्छे छल कपट गरेर कतिसम्म जान्दछन्। हेर्नुहोस्, देवताका गुरु शुक्राचार्य, अब देवगुरु बृहस्पति हेर्नुहोस्। अब त्यहाँबाट देवगुरु बृहस्पति पनि के गरे भने अहो दुद्यासुरान हताज्ञाता कृतार्थोन्तरधीयता तथा प्रनष्टे तस्मिस्तु बृहान्ता दानवा भवते। वास्तविक रूपमा अब यिनीहरू अब मरे सर भइसके, अब मर्छन् यी दैत्यहरू, म पनि यहाँबाट अदृश्य हुन्छु भनेर गुरु बृहस्पति पनि हराए। हराइसकेपछि अब के गर्ने, सारा देवताहरूमा हाहाकार, दैत्यहरूमा पनि हाहाकार पर्यो। त्यो कुरा चाहिँ प्रहलादजीलाई थाहा भयो। प्रहलादजी चाहिँ अलि ज्ञानी थिए। अरू दैत्य हेर्नु, गल्ती गर्छ एउटाले, दुःख अर्काले नि पाउँछ, पाउँछ कि पाउँदैन? फौजमा मिसिएपछि एउटाले, अब एउटा दैत्यले गल्ती, अब प्रहलादले त बोल्नु भएको थिएन हेर्नुहोस्। अब प्रहलादलाई थाहा भयो, गुरुले श्राप पनि दिनुभएको छ, गुरु पनि हिँड्नुभयो, बृहस्पतिले यत्रो फसाद पारिसकेछन्, सारा कुलमा यस्तो भइसक्यो, के गर्ने? प्रहलादजी आएर अब म गुरुको खोजीमा जान्छु भनेर प्रहलादजी जानुभयो। यहाँ एवं ब्रुवाणं शुक्रं तु बाष्पसन्धिदया गिरा प्रहलादस्तं तदोवाच नस्तं त्यजत भार्गवः। प्रहलाद आएर दैत्य गुरु शुक्राचार्यको चरणमा परेर दण्डवत परेर, हे भगवान, हे गुरुदेव, हामीलाई नत्याग्नुहोस्, आउनुहोस्, हाम्रो गुरु बन्नुहोस्। अहिले देव दैत्यहरूबाट हामी असुरक्षित छौँ, हजुरले जसरी हुन्छ अब हाम्रो रक्षा गर्नुहोस् भनेपछि गुरुले म त हजुरको सेवक हुँ, म भक्त हुँ भनेर प्रहलादले ठुलो स्तुति गरेका छन् गुरुको। हेर्नुहोस्, अनि प्रहलादले स्तुति गरिसकेपछि दैत्य गुरु ए भन्नुभयो यहाँ शुक्राचार्यले, हे प्रहलाद, तिमीदेखि म प्रसन्न त छु, प्रसन्न भए पनि तिमीहरूलाई मैले श्राप दिइसकेको छु। किनभने शुक्राचार्यलाई पनि भगवानै भनेको छ है। यो श्रीमद् भगवद् गीतामा उशना कवि भनेर भनेको छ 10औं अध्याय है, कवि भनेको छ।
कविमा उसना भन्छ
त्यही भएर शुक्राचार्यलाई कवि भनेर आयो भने शुक्राचार्य हो। कवि भने कविता लेख्नेलाई मात्रै कवि भनिँदैन है, कवि भनेको शुक्राचार्य पनि हो। कविको नाम लिनुभएको छ भगवान कृष्णले। म दैत्यहरूमा चाहिँ कवि म हुँ होइन, शुक्राचार्य नै म हुँ भनेपछि शुक्राचार्य पनि भगवानै हो। अनि अब यहाँ प्रहलादजीलाई चिन्ता पर्यो। त्यसपछि शुक्राचार्यले भन्नुभयो, मैले त तिमीहरूलाई श्राप दिइसकेको छु, अब लडाइँको समयमा त चेतना नष्ट होस्, त्यो तिमीहरू पराभव भएर बाँच्नु परोस् भनेर श्राप दिइसकेको छु। अब कसरी मैले तिमीहरूको यो मुक्ति गराउने त, यो उपाय त छैन। अब राज्यम सावर्णिके तुभ्यं पुनः किल भविष्यति लोकानामीश्वरो भाव्यस्तव पुत्र पुनर्बलि। अब तिमीहरू सावर्णी मन्वन्तरमा पुगिसकेपछि तिमीहरूलाई फेरि राज्य चाहिँ मिल्छ। सावर्णी मन्वन्तर हैन, 14 मन्वन्तर एउटा सावर्णी मन्वन्तरमा चाहिँ तिमीहरूले राज्यलाई फेरि प्राप्त गर्नेछौ र तिम्रा पौत्र बलि चाहिँ राजा हुनेछन् ल कीर्ति फिला फैलाउनेछन् बलिले चाहिँ वामन अवतार भगवानलाई खुसी पारेर भनिदिनु हो शुक्राचार्यले। यसरी शुक्राचार्यले अब तिमीहरू अहिले चाहिँ म गुरु बन्दिनँ, सन्द र अमर्काका शरणमा पर म तपस्या गर्न गएँ भनेर अनेकौँ यहाँ मन्वन्तरै पिछेका भगवानका अवतारहरूका कथा छन्। यी अवतारका कथा चाहिँ अब अर्को शुक्रबार। आजलाई कथा यति नै होइन बुवा, आजलाई कथा यति नै हो, लुगा फुकालिसकेको छ त्यही भएर। बोली कृष्ण कन्हैया लालको, राधा कृष्ण भगवानको जय हो। अब आउने यहाँ बुधबार हाम्रो यहाँ पौडेल आमा कहाँ यहाँ के महात्म्य लाउने भन्नुभएको छ, के महात्म्य अरे कार्तिक महात्म्य मिल्यो भने
कार्तिक महात्म्य, कार्तिक
रवि पौडेलका, रवि पौडेल।
सबैजना आउनु होला है। रवि पौडेल आमा ती काना टेप्ला र हिँड्नुहुन्छ नि, हो यहाँ नयाँ गाउँ कि यहीँ नजिकै छ, त्यहाँ आउनु है सबैजना है दिदी मिल्यो भने।
ए पिप्लावट फेरि
आज अर्को 11 बजीबाट हुन्छ।
यहीँको जस्तै यही टाइममा हो।
ओम नमोस्तुनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षि शिरोरुबाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। सहस्रकोटि युगधारिणे नमः।
वन्दे देवौमापतिं सुरगुरुं वन्दे जगति कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। भोले भण्डारी भगवानको। ओम जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश ओम हर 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 महादेव। गिरि कैलास निवास गणधनी सहकारी शिव गणधनी सहकारी मुण्डमाला सगलामा मुण्डमाला सगलामा भूपन भयहारी ओम हर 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 महादेव। डमरु त्रिशूल सुशोभित प्रभुका दुई कर्मा शिव प्रभुका दुई कर्मा भूषण नाग विराजित भूषण नाग विराजित बाघाम्बर तनमा ओम हर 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 महादेव। भस्म विलेपन सुन्दर शिरमा चन्द्रकला शिव शिरमा चन्द्रकला कलकल बहिन हरदम कलकल बहिन हरदम गङ्गा पुण्यजला ओम हर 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 महादेव। तीन नयनमा थरी थरी ज्योति छ दिव्य सदा शिव ज्योति छ दिव्य सदा वाहन वृषभ मनोहर वाहन वृषभ मनोहर षड्माथि गिरिजा ओम हर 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 महादेव। ब्रह्मा विष्णु महेश्वर प्रभुका रूप सबै प्रभुका रूप सबै सृष्टि स्थिति लय सब हुन् सृष्टि स्थिति लय सब हुन् शुभलीला प्रभुकै ओम हर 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 महादेव। सुर नर मुनि सब प्रभुकै निशिदिन ध्यान गरी प्रभु निशिदिन ध्यान गरी परमानन्द मगन भई परमानन्द मगन भई जान्छन् जय त्रिपुरारी ॐ हर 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 महादेव। ॐ जय शिव शङ्कर शम्भो जय गिरिजाधीश्वर शिव जय गिरिजाधीश जय जय करुणासागर जय जय करुणासागर पशुपति जगदीश। ॐ हर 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 महादेव ॐ हर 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 महादेव ॐ हर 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 महादेव। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। तमेव माता च पिता तमेव, तमेव बन्धुश्च सखा तमेव, तमेव विद्या द्रविणं तमेव, तमेव सर्वं मम देव देव। हरिः ॐ। जनेन जनमयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन्न ते हनाकं महिमानः ससन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ राजाधिराजाय प्रसय्यसायिने नमो वयं वै श्रवणाय कुर्महे। स मे कामान् कामकामाय मह्यं कामेश्वरो वै श्रवणो ददातु। कुबेराय वै श्रवणाय महाराजाय नमः। ॐ विश्वतश्चक्षुरुतः विश्वतो मुखो विश्वतो बाहुरुतः विश्वतस्पादे सम्बाहुभ्यां धमति सम्पतत्रहृद्या वा भूमि जनयन् देव एकः। सेवन्तिकावकुलचम्पकपाटलाब्जै पुन्नागजातिकरवीररसालपुष्पै बिल्वा प्रवालतुलसीदलमञ्जरीभिः त्वां पूजयामि जगदीश्वर मे प्रसीद। असितगिरिसमं स्यात् कज्जलं सिन्धुपात्रे सुरतरुवरशाखालेखनी पत्रमुर्वी लिखति यदि गृहीत्वा शारदा सर्वकालं तदपि तव गुणानामीश पारं न याति। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यत् यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीलक्ष्मीनारायणाभ्यां नमः।
आजको यो खाने प्रसाद व्यवस्था नि उसको प्रेम सुनारको भनेर भनिदिनु।
हजुर, ल हाम्रो आजको प्रसादको व्यवस्था चाहिँ हाम्रो प्रेम सुनार जी हुनुहुन्छ, उहाँलाई जोरदार ताली बजाएर स्वागत गर्नुहोला। विश्वनाथ भगवानको कृपा मिलोस्, भगवानमा यस्तै अखण्ड भक्ति लागोस्, उहाँका पितृहरूको उद्धार होस्, मोक्ष होस्, भगवानप्रति अनन्य भक्ति लागोस्।
प्रेम।